तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा छु। आजको विषयवस्तु अलि अनौठो विषयवस्तु तर महत्त्वपूर्ण विषयवस्तु। जीवनमा यस्ता घटनाहरू तपाईँकै जीवनमा अथवा तपाईँको परिवारमा कसैलाई घट्न सक्छ मित्र। यो कहाली लाग्दो विषयवस्तु हुनसक्छ, हामीलाई सामान्य लाग्न सक्छ। धेरै पटक अस्पताल गयौँ, उपचार गऱ्यौँ तर भएन। यस्तो अवस्था धेरैलाई हुन्छ। आजको सन्दर्भमा म बताउँदैछु, शरीरमा यी चार परिवर्तन देखिए सम्झनुहोस्, बर्बादी आउँदैछ। हाम्रो शरीर त एउटा सामान्य रूपमा चलिरहेको हुन्छ नि, श्वास प्रश्वास आफसे आफ चलिरहेको हुन्छ, रक्त सञ्चार आफसे आफ चलिरहेको हुन्छ, यो पाचन प्रणाली आफसे आफ चलिरहेको हुन्छ। प्रणाली भनेको यो त सिस्टम हो, यो सिस्टम प्राकृतिक रूपमै आफसे आफ चलिरहेको हुन्छ। तर कहिलेकाहीँ अचानक जीवनमा परिवर्तन आइदिन्छ मित्र। जीवनमा अचानक परिवर्तन भन्नुको अर्थ अझ विशेष भनौँ, शरीरमा अचानक परिवर्तन। शरीरमा यी चार परिवर्तन देखिए सम्झनुहोस्, बर्बादी आउँदैछ। तपाईँको यो शारीरिक बनावटमा अथवा शरीरका कुनै रङमा, जुन तपाईँ त गोरो हुनुहुन्छ अथवा कालो हुनुहुन्छ, तपाईँको यो रङमा, शरीरको रङमा अथवा शरीरको स्वास्थ्यमा कुनै प्रकृतिमा अचानक परिवर्तन आए सम्झनुहोस् कि बर्बादी आउँदैछ। अब कस्ता कस्ता परिवर्तन हुन् त? जीवनमा परिवर्तन आउँछन् मित्र, घटनाक्रमहरू जे हुन सक्छन् तर परिवर्तन त आउँछ। सबैकोमा नआउला तर धेरैको यस्तो भएको छ। अनि औषधि उपचार गर्यो कहिले पनि निको हुँदैन। यहाँ अदृश्य चिजको खेल हुन्छ मित्र, बुझ्नु होला। म बताउँछु यी चार परिवर्तन के के हुन् त। तपाईँको जीवनमा त कतै यो लागू भएन, आउनुहोस् म चर्चा गर्छु। सुन्दरताको कुरा आउँछ। तपाईँ सानैबाट अत्याधिक धेरै राम्रो हुनुहुन्थ्यो, तपाईँलाई सबैले प्रशंसा गर्थे, राम्रै हुनुहुन्थ्यो, तर अचानक एक दिन तपाईँको सुन्दरता हराएर गयो। हिजोसम्म सुन्दर मान्छे अचानक एकाएक फुस्रो हुँदै गयो, कालो हुँदै गयो। तपाईँले आफैलाई ऐनामा हेर्दा पनि लाग्न थाल्यो कि म नराम्रो भएँ। धेरैलाई भएको छ मित्र यस्तो। त्यति राम्रो मान्छे एकाएक परिवर्तन, फुस्रो हुँदै गयो मान्छे, कालो हुँदै गयो मान्छे, कुरूप जस्तो देखिन थाल्यो। त्यति राम्रो मान्छे जीवनको एउटा यस्तो दौर आयो, त्यो दौरमा आएर मानिस यस्तो भयो। हो, यस्तो शारीरिक लक्षण देखियो भने चाहिँ सम्झनुहोस् कि कसैले बिगार्यो अथवा कसैको आँखा लाग्यो अथवा नकारात्मक ऊर्जाले तपाईँलाई समात्यो। कसैले यसलाई भूत प्रेत पनि भन्छन्, प्रेत आत्माको कुरा पनि गर्छन्, कसैले नजर दोषको कुरा गर्छन् र कसैले बिगार्यो पनि भन्छन्। वास्तवमा तपाईँको शरीरमा नकारात्मक ऊर्जाको वास भयो, सिधा रूपमा बुझ्नु होला है। कोही कालो भएर जानु, फुस्रो भएर जानु, अचानक आकर्षणमा कमी आउन थाल्यो। तपाईँ कस्तो हुनुहुन्थ्यो, कस्तो भएर जानुभयो, रूप रङै परिवर्तन भयो। छेपारोले जुन रङ फेर्छ भन्छ नि, यसरी तपाईँ फेरिनु भयो। बुझ्नुहोस् कि नकारात्मक ऊर्जाले तपाईँलाई समात्यो, कसैले बिगार्यो अथवा नकारात्मक ऊर्जाले बास गर्यो अथवा कसैको नजर लाग्यो। बुझ्नु होला, एकाएक यसरी तपाईँको रूप रङमा परिवर्तन आउँछ भने पहिलो कुरा रूप रङको परिवर्तनको कुरा गरेँ। यसै गरी अरू परिवर्तनहरू पनि छन्, म बताउँछु र उपाय के के गर्न सक्नुहुन्छ त तपाईँले। यदि तपाईँको जीवनमा पनि यस्ता परिवर्तनहरू आयो भने म तपाईँलाई उपाय पनि दिन्छु। भिडियो पूर्ण रूपले हेर्नुहोला। अब दोस्रो विषयवस्तु हो तपाईँको तौलको कुरा। तौल अचानक बढ्न थाल्यो। एकदम दुब्लो मान्छे एकाएक जीवनको एउटा कालमा आएर अत्याधिक धेरै मोटाउन थाल्नुभयो। तौलमा यस्तो परिवर्तन, 60 किलोको मान्छे एकाएक 80-90 किलो हुन थाल्यो। एकाएक यो पनि बिस्तारै मोटाउनु सामान्य कुरा हो, तर एकाएक तपाईँ मोटाउनु भयो यसरी, तपाईँको ओजन यसरी बढ्यो भने चाहिँ बुझ्नुहोस् कि यो अचानक त्यसै प्रकृतिले गराउँदैन मित्र, प्रकृतिभन्दा बाहिरको केही चिज छ अथवा सामान्य रूपमा प्रकृतिले जुन रूपले तपाईँलाई मोटाउने, घटाउने, तपाईँको उमेर बढाउने, कपाल फुल्ने यावत चिजहरू गराउँछ यो प्रकृतिले, त्योभन्दा बाहिरका चिज के आइदियो बुझिहाल्नुहोस्। कसैले बिगार्यो अथवा नकारात्मक ऊर्जाको वास भयो अथवा नजर लाग्यो मित्र, बुझ्नु होला है त। एकाएक तपाईँमा यसरी शारीरिक रूपमा परिवर्तन आयो भने। अर्को भनेको एकदमै स्वस्थ मान्छे हुनुहुन्थ्यो तपाईँ, तपाईँको तौल अचानक घट्न थाल्यो, अचानक एकदमै दुब्लो, अचानक के यो कुनै रोग लाग्यो अथवा कुनै घटनाक्रम भयो भने त यसले बिस्तारो ल्याउँछ नि, तर अचानक एकाएक तपाईँ यसरीमा परिवर्तन देखिन थाल्यो, तपाईँको वेट आफसे आफ घट्न थाल्यो, यस्तो अवस्था हो भने चाहिँ बुझ्नुहोस् कि त्यही प्रोसेस कसैले बिगार्यो, नजर लाग्यो अथवा तपाईँको शरीरमा नकारात्मक ऊर्जाको वास छ।
कसैले हालिदिएको होस् अथवा आफै आएको होस्। अचानक दुब्लाउनु अथवा अचानक मोटाउनु। कतिपय मानिसहरू यस्ता हुन्छन् कि यो एक हप्तापछि देख्दा दुब्लाएको जस्तो, एक हप्तापछि देख्दा मोटाएको जस्तो, यो मोटाउने र दुब्लाउने क्रम भइरहने। त्यो व्यक्ति प्राय मानसिक रोगको औषधि खाइरहेको व्यक्ति हुन्छ। प्राय डिप्रेसन, फ्रस्ट्रेसन भनेर डाक्टरले औषधि खुवाइदिइरहेको हुन्छ। यो कसैले बिगारेको सङ्केत हो, नकारात्मक ऊर्जाको सङ्केत हो मित्र। केही यस्तो चिज छ, अदृश्य चिज, नकारात्मक, जसले गर्दा यो खेल खेलिरहेको छ। बुझ्नु होला है। यसको पनि के उपाय हुन्छ त? म उपाय अन्त्यमा दिन्छु। उपाय भने अवश्य पनि तपाईँले गर्नुपर्छ। अचानक बिरामी, सधैँ मान्छे कुनै पनि लक्षण नदेखाइकन अचानक तपाईँलाई बिछौनामै लडाइदियो र लामो बिरामी पारिदियो। किनभने कुनै पनि रोग आउँछ भने त सुरुमा सङ्केत देखाउँछ, सिम्टम्स देखाउँछ। यो सिम्टम्स चाहिँ नदेखाइकन अचानक तपाईँ बिरामी हुनुभयो, बिरामी पनि यस्तो कि यो उपचार गर्दा पनि निको नहुने। डाक्टर कहाँ जानुहुन्छ, रोग केही देखिँदैन, चेकअप गराउनुहुन्छ, रोग केही देखिँदैन, तर तपाईँलाई गाह्रो भइरहेको छ। मानसिक रोगी जस्तो तपाईँलाई बनाउँछ, तर डाक्टरले चाहिँ अरू रोग केही देख्दैन, मानसिक रोग भनिदिन्छ। वास्तवमा यो प्रेत बाधा अथवा कुनै नकारात्मक ऊर्जाको सङ्केत हो मित्र, बुझ्नु होला। अचानक तपाईँलाई यसरी लडाउँछ, बेडमै पुर्याउँछ र तपाईँ मानसिक रोगी जस्तो बन्नुहुन्छ अचानक है। सङ्केत दिई दिई बिस्तारै गर्छ भने त यो अरू रोगका सङ्केतहरू हुन सक्छन्, तर अचानक तपाईँको शरीरमा यसरी आमूल परिवर्तन आउनु भनेको चाहिँ सङ्केत यही हो, बुझ्नु होला है त। अब यसै गरी अचानक सपना नराम्रो देख्न थाल्नुभयो। सपना राम्रै देख्दै हुनुहुन्थ्यो, खाँदै पिउँदै राम्रै हिँडिरहनु भएको थियो, काम कर्तव्य गरिरहनु भएको थियो, तर अचानक सपनाहरू नराम्रा देख्न थाल्नुभयो। भूत प्रेतका सपनाहरू, पितृहरू देख्ने, अनि एकदम नकारात्मक सपनाहरू मात्र देख्ने, डराउने, तर्सिने, यो अचानक हुन थाले तपाईँलाई। यो भनेको कि पितृदोष छ तपाईँको जन्मकुण्डलीमा, बुझ्नुहोस् है, कि पितृदोष छ कि भूत प्रेतले तपाईँलाई सताएको प्रेत बाधा हो अथवा ग्रह दोष हो। किनभने यो शनिको साढे साती, अडैया, यस्ता दशाहरू चलिरहँदा पनि तपाईँलाई समस्या आउँछ। राहुको दशा, केतुको दशा अथवा सङ्कटाको दशाले छोयो भने पनि अचानक सपनाहरू परिवर्तन हुन थाल्छन्, अथवा कसैले बिगार्यो भने पनि अचानक सपनाहरू परिवर्तन हुन थाल्छन् मित्र, बुझ्नु होला। यी चार सङ्केत मैले बताएँ, अचानक परिवर्तन आउने सङ्केतहरू तपाईँको शारीरिक लक्षणमा भने चाहिँ तपाईँलाई के भएको हो त, मैले यो बताएँ। अब उपायहरू तपाईँले घरै बसेर गर्न सक्ने उपाय के त भन्दाखेरि एउटा रुद्राक्षको ओरिजिनल माला लिनुहोस् र त्यसलाई जगाउनुहोस् भनेको प्राण प्रतिष्ठा गराएर कुनै राम्रो पण्डितलाई अथवा तान्त्रिकलाई प्राण प्रतिष्ठा गर्न लाउनुहोस्। तन्त्र विधिबाट गर्दा पनि हुन्छ, वैदिक विधिबाट गर्दा पनि हुन्छ र यो नित्य रूपमा धारण गर्नुहोस् रुद्राक्षको माला, एउटा उपाय। अर्को उपाय, नित्य हनुमान चालिसा पाठ गर्नुहोस्। नित्य रूपमा हनुमान चालिसाको पाठ तपाईँले बिहान 3 पटक, बेलुका 3 पटक हनुमान चालिसाको यदि तपाईँ पाठ गर्नुहुन्छ भने कुनै पनि प्रकृतिका नकारात्मक ऊर्जाले तपाईँलाई सताउन सक्दैन। पूर्ण रूपमा विश्वासका साथ, आस्थाका साथ माछा, मासु, लसुन, प्याज, मैथुन यी चिजहरूलाई पूर्ण रूपमा वर्जित गरेर त्यागेर बल्ल हनुमान चालिसा पाठ गर्नुपर्छ। कतिले भन्नुहुन्छ मैले हनुमान चालिसा कति पाठ गरेँ तर परिवर्तन केही आएन भन्ने मानिसहरू पनि हुनुहुन्छ, परिवर्तन आयो भन्ने मानिसहरू पनि हुनुहुन्छ। किन आएन त भन्दा तपाईँले गलत तरिकाले गर्नुभयो। हनुमान चालिसा बिहान 3 पटक बेलुका 3 पटक पढिरहनु भएको छ, माछा मासु पनि खाइरहनु भएको छ र यसै गरी मैथुन पनि गरिरहनु भएको छ। अनि कसरी हुन्छ त? यदि तपाईँ हनुमान चालिसा पाठ गर्नुहुन्छ, समस्याबाट मुक्ति चाहनुहुन्छ भने चाहिँ मैथुन वर्जित, माछा मासु लसुन प्याज जस्ता राजसी र तामसी भोजन पूर्ण रूपमा वर्जित, बुझ्नु होला है त। यसै गरी एउटा त्रिशूल किनेर ल्याउनुहोस् जसमा ओम भएको त्रिशूल होस्। त्यसलाई तपाईँ तान्त्रिक विधिबाट जगाउनुहोस् अथवा वैदिक विधिबाट जगाउनुहोस्। तपाईँ आफैले त जगाउने कुरा भएन, जगाउन दिनुहोस् र जगाएर त्यसलाई घरको गेटमा गाडिदिनुहोस्। यति गर्नुभयो भने त्यो गेटबाट कुनै कुनै किसिमका तन्त्रबाधा मन्त्रबाधाहरू भित्र छिर्न सक्दैनन्, बुझ्नु होला है। यी कुरा प्रतिदिन विशेष त तपाईँले गजेन्द्र मोक्षको पाठ गर्न सक्नुहुन्छ। बिहान र साँझमा गजेन्द्र मोक्षको पाठ गर्नुहोस्। यसले पनि यी तन्त्रबाधाहरू अथवा कुनै पनि प्रकृतिको नकारात्मक ऊर्जा हटाउँछ। अशोक वृक्षको 7वटा पात लिएर आउनुहोस् र पूजा कोठामा सदैव राख्नुहोस्। अशोक वृक्षको 7वटा पात पूजा कोठामा सदैव राख्नुहोस्। 15-15 दिनमा परिवर्तन गर्नुहोस्। परिवर्तन गर्दा त्यो 7वटा पातलाई लिएर पिपलको फेदमुनि छोडिदिनुहोस्, अर्को 7वटा पात टिपेर ल्याउनुहोस् र फेरि पूजा कोठामा राखिदिनुहोस्, बुझ्नु होला है। यसै गरी औँसीको रातमा एउटा विधि दिन्छु, त्यो विधि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। औँसीको रातमा घिउ वा सर्स्युको तेलमा एउटा दियो बाल्नुहोस् र त्यहाँबाट गाजल बनाउनुहोस्। घिउ अथवा सर्स्युको तेलमा एउटा गाजल बनाउनुहोस्, बुझ्नुहोला है। दियो बालेर गाजल बनाउनुहोस् र त्यो गाजल बट्टामा हालेर राख्नुहोस् र प्रतिदिन तपाईँ घरबाट निस्किँदाखेरि अथवा घरमै बसिरहँदा पनि त्यो गाजल लाएर हिँड्नुहोस्। अब पुरुष हुनुहुन्छ, गाजल लाउन मिल्ने अवस्था छैन भने तपाईँले टीका लाएर हिँड्नुहोस्। पक्कै पनि कुनै पनि प्रकृतिको नजर दोष, नकारात्मक बाधा हटेर जान्छ। पञ्चधातुको ओम बनाउन दिनुहोस्। ओम लेखिएको आकृतिमा लकेट जस्तो बनाउन दिनुहोस्, त्यो पनि पञ्चधातुमा, बुझ्नु होला है। पञ्चधातुमा बनाउन दिइसकेपछि त्यसलाई तान्त्रिक विधिबाट अथवा वैदिक विधिबाट जगाएर सदैव त्यो ओमलाई धारण गरिरहनुहोस्। यी उपायहरू तपाईँ गर्नुहुन्छ भने पनि पक्कै पनि यस्ता समस्याबाट मुक्ति प्राप्त गर्नुहुनेछ। आज मैले महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।